आज माघ 7 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 6.7 अङ्कले बढेर नेप्से इन्डेक्स 2608 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 6 अर्ब 57 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, तर आजको क्यान्डलमा माथिबाट चाहिँ केही सेलिङ इन्डिकेसन देखिन्छ। बजार सुरुवाती चरणमा केही माथि गए पनि अन्तिममा भने थोरै मात्र बढेर बन्द भएको छ। कारोबार रकम चाहिँ एभरेज कारोबार रकमकै एराउन्डमा छ, एभरेज कारोबार रकमभन्दा थोरै माथि छ। पछिल्ला केही दिनहरूमा भोल्युमको बारहरू एउटै रेन्जमा देखिएको छ। बजार चाहिँ सुरुवाती चरणमा माथि गएको बजार फेरि माथिबाट केही रिजेक्सन खाएको हुँदा फेरि पनि यसले चाहिँ बजारलाई कतै तलतिर पो लाने हो कि भन्ने खालको एउटा अन्यल चाहिँ सिर्जना गरेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार केही ग्याप अप ओपन भएको थियो। ओपन भए लगत्तै सुरुवाती चरणमा नै एग्रेसिभ केही माथि गयो, थोरै केही सानो केही पुलब्याक दिएर फेरि पनि बजार माथि गएर आजको लागि डे हाई क्रिएट गरेको देखिन्छ। 2623 आसपासमा पुगेर आजको लागि बजारले एउटा डे हाई क्रिएट गरिसकेपछि भने बजारमा एग्रेसिभ सेल आएको देखिन्छ। फेरि पनि बजार माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न नसकेपछि तलतिर आयो, फेरि तल गएको देखिन्छ र तल लेभलमा नै केही साइडवेज खेलेको देखिन्छ। र अब ट्रेन्ड के छ भनेर हेर्ने हो भने हिजो पनि सेयर गरेको थिएँ कि लोवर टाइम फ्रेममा चाहिँ बजारले थोरै केही तल घटिरहेको बजार चाहिँ थोरै केही माथि जाने प्रयास गरिरहेको जस्तो देखिन्छ भन्ने कुरा। यो प्याटर्न चाहिँ स्टिल भ्यालिड छ। तर यसमा हामीले नोटिस गर्नुपर्ने कुरा जुन माथिल्लो लेभल र तल्लो लेभल हिजो हामीले दुईवटा हेरेको थियौँ, 2580 र 2616को बिचमा जब बजार यो लेभलबाट बाहिर निस्किन्छ त्यसपछि बढी मार्केट यतातिर जान सक्छ भन्ने हिसाबले हामी हेर्नेछौँ भन्ने कुरा थियो। बजारले लोवर टाइम फ्रेममा माथितिर ब्रेकआउट चाहिँ गरेको छ। सो यसले गर्दा कतै माथितिर जान्छ कि भन्ने खालको एनालाइसिस गर्न चाहिँ मिल्यो, तर हामीले यो 5 मिनट्समा मात्र चार्ट हेरेर हुँदैन। यसले इन्डिकेसन केही माथितिर जाने जस्तो देखाए पनि अरू टाइम फ्रेमले के भन्छ हेर्दै जानेछौँ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर बजार माथितिर गएर हाई फर्मेसन गरिसकेको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र र बजार फेरि पनि माथितिर गएर फेरि हाई नै फर्मेसन गर्छ कि भन्ने प्राइमेरी एनालाइसिस त्यसरी रहन्छ। र अहिले यदि बजारले 2580लाई ब्रेक गर्दैन भने त्यो भ्यालिड पनि हुनसक्छ। मिन्स जबसम्म बजारले 2580 ब्रेक गर्दैन तबसम्म बजार यहीँबाट माथि गएर यो हाईलाई पनि पार गरेर माथितिर जान सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। सो 2580 ब्रेक गरेर तलतिर गयो भने चाहिँ बजारले नयाँ लो खोजी गर्न तलतिर जान सक्छ। यो अगाडिको लो 2545को लोलाई पनि ब्रेक गर्न सक्ने सम्भावना तेज रहन सक्छ। 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ यहीँबाट बजार माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो बजार चाहिँ एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सनको फेजमा जान खोजेको हो कि भन्ने हिसाबले नै हामी हेर्न सक्छौँ। सो ओभरअलमा 15 मिनट्स टाइम फ्रेममा मार्केट साइडवेज छ र बजार ओभरअल प्याटर्न चाहिँ एउटा हेरिरहँदाखेरि तलबाट चाहिँ सर्फेसली डबल बटम प्याटर्न बनाएर चाहिँ यसरी माथि जान खोजेको हो कि भन्ने प्याटर्नमा नै मार्केट हो कि भनेर हेर्न मिल्यो। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर स्ट्रक्चर चाहिँ बेरिस छ। मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गरेको छ। सो माथि गइरहेको मुभ भनेको करेक्टिभ मुभ मात्र हो, फेरि पनि बजार तलतिर जान सक्छ भन्ने चाहिँ प्राइमेरी एनालाइसिस सधैँ नै सेयर गरेको। यसरी तेज घटेको बजार एउटा पुलब्याक दिएर फेरि पनि तलतिर जान खोजेको मार्केट, तर यसरी तल आउने क्रममा एउटा डिमान्ड जोनबाट चाहिँ फेरि पनि केही माथि जान खोजिरहेको छ। सो यो बजार चाहिँ केही माथि जाने प्रयास गरेको छ। सो 2580 भन्दा तल नजान्जेलसम्म बजारको चान्सेस चाहिँ माथितिर जान्छ कि भनेर स्टिल पनि हेर्न सकिन्छ। यो क्यान्डलस्टिक कम्बिनेसन हेर्दा माथिबाट केही रिजेक्सन देखिए पनि फेरि तलबाट माथि अझै पनि जान खोजिरहेकै अवस्थामा देखिएको छ। सो अहिले तत्कालको लागि चाहिँ 2580 एउटा डिमान्ड अथवा एउटा सपोर्ट चाहिँ राखेर माथितिर जान्छ कि भन्ने हिसाबले मार्केटको इन्टरप्रेट गर्न सकिन्छ। सो 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ यहीँबाट चाहिँ बजार अझै पनि माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। डेली टाइम फ्रेममा हिजो जुन एउटा रिभर्सल टाइपको क्यान्डल बनेको थियो, तेज घटिरहेको बजार र साइडवेज बसिरहेको बजार यसरी माथितिर जाने प्रयास गरिरहेको छ। एउटा हिजोको जुन क्यान्डल बनेको थियो यो क्यान्डलले चाहिँ के माथितिर जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। यो क्यान्डल भ्यालिड चाहिँ भएको छ। सो हिजोको क्यान्डल पर्फेक्टली भ्यालिड चाहिँ भएको छ, यसले बजार माथितिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। तर यसमा हामीले नोटिस गर्नुपर्ने कुरा के छ भने आजको क्यान्डलले चाहिँ जुन अगाडिको क्यान्डलभन्दा माथि जाने प्रयास गरे पनि त्यो माथिबाट चाहिँ रिजेक्सन खाएर तल आएर चाहिँ बन्द गरेको छ। यो चाहिँ त्यति सकारात्मक कुरा होइन। आजको क्यान्डलले स्ट्रङली रिभर्सलको इन्डिकेसन नगरे पनि आजको क्यान्डलले अलिकति डाउट चाहिँ सिर्जना गरेको छ कि माथि पुगेको बजार फेरि माथिबाट चाहिँ तलतिर फर्किन खोजेको हो कि भन्ने आजको क्यान्डलले चाहिँ त्यो जनाउँछ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नलाई, साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो उपयोगी भइरहेको छ, मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा आज बनेको क्यान्डल एउटा बुलिस कन्टिन्युसनै क्यान्डल हो, तर आजको क्यान्डल अगाडिको क्यान्डल्सहरूभन्दा माथि गए पनि माथि नटिकेर तल फर्केको हुँदा चाहिँ यसले फेरि पनि यसरी माथि हिजोको क्यान्डललाई चाहिँ इन्भ्यालिड गर्ने हो कि यसरी पुनः फेरि तलतिरै जाने हो कि भन्ने खालकै इन्डिकेट गर्छ। सो डाउटफुल छ, क्लियरली हिजोको क्यान्डल भ्यालिड भयो भन्न मिल्ने स्थिति देखिँदैन। 15 ओके आवरली टाइम फ्रेममा क्यान्डलस्टिक कम्बिनेसन हेर्दा मार्केटको मुभ ठिकै नै देखिएको छ, तर जुन एउटा रिसेन्ट नजिकैको एउटा हाई थियो त्योभन्दा माथि गए पनि माथि सस्टेन गर्न सकेन, यहीँबाट रिजेक्सन भएको छ बजार, त्यति पोजिटिभ यो लेभलमा भने देखिएको छैन। यहीँबाट बजार माथितिर लाग्छ भने सकारात्मक माइन्ड लिन सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ अहिले साइडवेज नै छ। हुन चाहिँ इन्टरनली बजार के माथितिर जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ, तर यसको क्लियर इन्डिकेसन भने मिलिसकेको छैन। सो लोवर टाइम फ्रेमको चार्ट हेर्दा चाहिँ बजार यसरी तल घटेको बजार माथितिर जान खोजेको हो कि भन्ने अवस्थामै देखिन्छ। 5-15 मिनटको टाइम फ्रेममा बजारको मुभ चाहिँ पोजिटिभ नै देखिएको छ, तर डेली टाइम फ्रेमको क्यान्डल हेर्दा चाहिँ त्यति पोजिटिभ कन्सिडर गर्न मिल्ने ठाउँ चाहिँ छैन। सो यो बिचमा नेप्सेको अवस्था अन्यल रहे पनि विभिन्न स्टक्सहरू र विभिन्न सेक्टरहरूको आफ्नै तरिकाको मुभ भइरहेको छ। सो सेक्टर स्टकको चार्ट हेर्दै आफ्नो लगानीको रणनीति बनाउनको लागि चाहिँ एउटा सुझाव दिँदै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।